राजाहरूलाई चाहिँ म सम्झिन्छु क्या। राजाहरूको खुबी के थियो भने त्यो के भएको भन्ने बित्तिकै सिडिओ, सेना, प्रहरी सबै चाहिँ दुरुस्त भइहाल्थ्यो, किन ठिक जवाब दिनु पर्थ्यो। मलाई यसले चाहिँ एकदम आतङ्कित बनाउँछ। त्यस केही पनि बिगारेको थिएन। तपाईँले लेखेर राख्नु होला, सबभन्दा पहिला उनीहरूले नै सुन्छन्। कारणले कसरी पनि रोकेर न सूचना न ज्ञान न केही पनि कुरा त आखिर त रोकिँदो रहेनछ नि त। आफूलाई मन नपरेको भने विचारै नसुन्ने, आफूलाई मन नपरेको लेख रचना नछापिने। उनलाई के थाहा बिचरा, आजको परिवर्तन नै शिक्षाले ल्याएको, आजको परिवर्तन नै शिक्षकहरूले ल्याएको। देवी ओझा नै शिक्षा मन्त्री भएका थिए नि त। निम्न माध्यमिक शिक्षक सङ्गठनको नेता होइनन्। अब हाम्रो एउटा लेख छाप्न त मोलतोल गर्छन्, एउटा अन्तर्वार्ता बजाउँदाखेरि त 5 लाख लिन्छन् भने अनि यो काम निशुल्क गरे होला भनेर कसले भन्न सक्छ? यस्तो किसिमको भएन होला भनेर काँध हाल्नुपर्ने किन? बालुवाटार मास्ने यिनै हुन्, भुटानी गर्ने यिनीहरू नै हुन्, सबै यिनीहरूकै त हुन् नि। बालुवाटारका यी जति पनि अभियुक्तहरू छन् जसलाई यिनीहरूले बचाए ती सबै भित्र जान्थे। सानो कर्मचारी एउटा सचिवले गरेको हरकत हो र त्यो, ती त एकदम झिना मसिना कुरा भयो नि। अब राज्य आफू विरुद्ध अपराध गर्छ भने कसले बचाउने त त्यसलाई? देशको गृह प्रशासन नक्कली भुटानी फाइल खडा गरेर कमाउँछ भने त्यसलाई टेक केयर गर्ने कसले त? वडा अध्यक्षसँग त्यो हिम्मत हुँदैन थियो। लग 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 काम थियौँ हामीहरू। राज्य नै राज्य विरुद्ध अपराध गर्छ किन? अब तपाईँ देख्नुभयो अदालतको कुरा, कस्तो अदालत होला त? सरकारवाला मन्त्रीलाई उन्मुक्ति दिने, बिचौलिया मन्त्रीलाई जेलमा लगेर कोच्ने, कस्तो आँखा होला ल भन्नु त? आदेश दिने मुख्य सचिव पनि उन्मुक्त, प्रधानमन्त्री पनि उन्मुक्त, बिचौलिया कर्मचारी फन्दामा पर्ने, सबभन्दा क्रान्तिकारी भन्ने अख्तियार प्रमुखले पनि त्यसलाई सदर गरिदिएको छ। तपाईँ हामी डिबेट गरेर के हुन्छ यसमा? अब हामी केही कुरा भनौँ पद नपाएर भनिदिन्छन्। तल समाज पनि फेरि त्यस्तै छ। समाजमा मान्छेसँग कारोबार गरौँ, व्यवहार गर्न नसकिने, अन्तर्वार्तैसम्म बेच्ने भनेपछि तपाईँ कुरै सिद्धिको नि। अब प्रहरीमा भर गर्न नसक्ने, न्यायालय भर गर्न नसकिने, संवैधानिक निकायहरू अनि दलको अङ्गको रूप काम गरिदिने, जनताहरू खुल्लम खुल्ला पैसा पाए मत हाल्ने नत्र नहाल्ने भनिदिने, अभियन्ता भन्नेहरू चाहिँ के भन्ने, पैसा काङ्ग्रेस एमालेको खानु, भोट हाल्ने बेलामा भुइँसिला लगेर हालिदिनु भने जस्तो कुरा गर्ने। अब यो त समाजै भ्रष्टीकरणमा गयो नि त, अपराध सामान्यीकरण भयो क्या हाम्रो देशमा। हामीसँगै पो के बाँकी रह्यो र? अब प्रेस काउन्सिलमा कसरी मान्छे जान्छ भन्ने कुरा नै निर्णायक हो। प्रेस काउन्सिलको मान्छे कसरी नियुक्त हुन्छ त? त्यो मिलीभगतबाट आफू मध्येको एउटालाई प्रेस काउन्सिलमा पठाइन्छ, त्यही कुरा चाहिँ न्यायालयमा हुन्छ, त्यही कुरा अख्तियारमा हुन्छ, त्यही कुरा निर्वाचन आयोगमा हुन्छ। अनि त्यसले के फैसला गर्छ त? निर्वाचन आयोगले गल्ती भएको छैन भनिदियो, अदालतले त्यसलाई सदर गरिदियो। तपाईँ हामी कराएर के हुन्छ? होइन, अब आशा गर्नेले आशा गर्न सकियो, शेरबहादुर सकिए भन्ने कुरा त होइन, एक दिन त प्रधानमन्त्री हुन्छन्। As long as I am here and you are there, no problem is there, राजा साहेब।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, इलामको चुनावसहित विविध विषयवस्तु त छँदैछ, तर सुरुवातमा चाहिँ अहिले सामाजिक सञ्जाल र मिडिया जगतमा तातेको एउटा विषयबाटै सुरुवात गर्न चाहन्छु। सिधा कुराले एउटा भिडियो सामग्री अपलोड गर्यो, 400 मुद्दा हराउने गोप्य डिल, सर्वोच्चका न्यायाधीश कान्तिपुर अन्नपूर्णका साहु समेत जोडिए भन्ने कोणबाट, र यसमा चाहिँ एउटा स्टिङ अपरेसनको कुराहरू जोडियो। अख्तियारका एकजना सदस्यलाई सर्वोच्चमा विचाराधीन मुद्दामा बयान फेर्न बोलाइएको हाई प्रोफाइल बैठकको त्यो अडियो लाई लिएर एउटा सामग्री अपलोड गरिएको छ। 2078 वैशाख 8मा अख्तियारले स्टिङ अपरेसन गर्न सक्ने व्यवस्थासहितको नियमावलीको विषयमा त्यहाँ अदालतमा मुद्दा थियो, त्यो अदालतबाट त्यो मुद्दा चाहिँ खारेज भयो, अदालतले सर्वोच्चले त्यो खारेज गर्यो। यो पार्टमा दुई चाहिँ केही मिडियाका साहुहरू, कान्तिपुर र अन्नपूर्णका साहुहरू सँगै अदालतका न्यायाधीशहरू पनि जोडेका छन्, श्रीमानहरू पनि त्यहाँ पुगेको छ। अब त्यहाँ अडियो यो खालको छ कि कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न, अन्नपूर्ण मिडिया ग्रुपको अफिसमा यो डिल भएको भनिएको छ। यो घटनाक्रम डाक्टर साहबले अलि अगाडि भन्नुहुन्थ्यो कि नेपालमा विश्वासको सङ्कट छ भनेर, यसपछि कान्तिपुरले आफ्नो कोणबाट लगायतका तत्त निकायहरूले पनि आफ्नो कोणबाट यसप्रति आपत्ति जनाएका पनि छन्। आनन्द मोहन भट्टराई श्रीमानले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ। कसरी हेर्ने डाक्टर साहब यो घटनाक्रम र के हो यो?
अब यो त त्यही नै हो। नेपालमा अब मेरो अनुभवमा भरलाग्दो र विश्वासिलो मान्छे मलाई चाहिँ अनुभव छैन। नेपालीहरूको जुन यो प्रवृत्ति हो त्यो प्रवृत्तिमा काँध हाल्ने मसँग मनोबल पनि छैन, मसँग त्यस्तो अनुभव पनि छैन। यिनीहरूले यस्तो गरे होला भन्नु पनि केही छैन, गरेनन् होला भन्नु पनि केही छैन। त्यसकारण मैले जोड दिएको कुरा चाहिँ के भने हामी पारदर्शी हुनु जरुरी छ, जवाफदेही हुनु जरुरी छ, योग्यता क्रमलाई बिर्सनु हुँदैन भन्ने कुरामा मैले जोड लाउन थालेको कुरा चाहिँ यहाँ हो। अब यसमा यस्तो भएको छैन। अब हाम्रो एउटा लेख छाप्न त मोलतोल गर्छन्, एउटा अन्तर्वार्ता बजाउँदाखेरि त 5 लाख लिन्छन् भने अनि यो काम निशुल्क गरे होला भनेर कसले भन्न सक्छ? यसमा चाहिँ यस्तो किसिमको भएन होला भनेर काँध हाल्नुपर्ने किन?
त्यसैलाई मैले विश्वासको सङ्कट भनेको। अब तपाईँ देखिरहनु भएको छ, बालुवाटार मास्ने यिनै हुन्, भुटानी गर्ने यिनीहरू नै हुन्, होइन? अब अफ्ताब आलम यिनीहरूकै हुन्, सबै यिनीहरूकै त हुन् नि। अब अहिले चाहिँ हामीहरू जस्ता मान्छे पावरमा हुने हो भनेदेखि बालुवाटारका यी जति पनि अभियुक्तहरू छन् जसलाई यिनीहरूले बचाए ती सबै भित्र जान्थे। अब कर्मचारी, सानो कर्मचारी एउटा सचिवले गरेको हरकत हो र त्यो,
नेपालमा चाहिँ न्यायालय र त्यसमा मिडिया अनि सरकारी कर्मचारीहरू जोडिने, मिडियामा एक किसिमको मिडिया ट्रायल गराइदिने, न्यायालय र अब सरकारी कर्मचारीहरूले आफ्नो कोणबाट विषयवस्तु अगाडि बढाउने, यो प्रवृत्ति बढेको हो डाक्टर साहब, स्वार्थ अनुसारका कुराहरूमा जोड गर्ने।
होइन, ती त एकदम झिना मसिना कुरा भयो नि। मुख्य कुरा चाहिँ जस्तो निलाम्बर आचार्यले चाहिँ मसँग एउटा टकमा भन्नुभएको थियो, यो भुटानी प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध हो। अब राज्यै आफू विरुद्ध अपराध गर्छ भने कसले बचाउने त त्यसलाई? देशको गृह प्रशासन नक्कली भुटानी फाइल खडा गरेर कमाउँछ भने त्यसलाई टेक केयर गर्ने कसले त? कहिलेकाहीँ म राजाहरूलाई झलझली सम्झिन्छु क्या। राजाहरूको वैशिष्ट्य के थियो भने उनीहरू अपराध गर्थे, उनीहरूको वरिपरिको एकमुठी मान्छे अपराध गर्थ्यो, त्यति बेला अपराध हुँदैन थियो भन्ने कुरा, घुस पेस हुँदैन, कमिसन खाँदैन थियो भन्ने कुरा त कसैले पनि मान्दैन, होइन? तर उनीहरू मात्रै गर्थे क्या त्यो। वडा अध्यक्षसँग त्यो हिम्मत हुँदैन थियो। हामीलाई लग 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 काम्थ्यौँ हामीहरू। जस्तो म अहिले पनि सम्झिन्छु, हामी त आफूहरूलाई क्रान्तिकारी भन्थ्यौँ। वीरगन्जमा राजाको जन्मोत्सव मनाउने जुलुसमा सामेल हुने क्रममा ठाकुरराम क्याम्पसमा जसले हामीलाई लिड गर्थ्यो उसँग मैले चाहिँ भिन्न मत राखेँ। के हो यो त सर, यस्तो राजा जाबोको जन्मोत्सवमा तपाईँ हामी जस्तो क्रान्तिकारी मान्छे पनि लुकुर लुकुर हिँड्नुपर्ने, के यस्तो विडम्बना हो नि भनेर भने मैले। अनि उनले के भने भने यहाँ चाहिँ हामी हिँडेका होइनौँ, हाम्रो जागिर हिँडेको भन्थे क्या। अब जागिरले त निमकको सोझो गर्नु पर्थ्यो, अहिले जागिरमा पनि निमकको सोझो छैन क्या, किनभने राज्य नै राज्य विरुद्ध अपराध गर्छ, किन ऊ निमकको सोझो गर्दैन। अब तपाईँ देख्नुभयो अदालतको कुरा, कस्तो अदालत होला त? अब बालवाला सरकारवाला मन्त्रीलाई उन्मुक्ति दिने, बिचौलिया मन्त्रीलाई जेलमा लगेर कोच्ने, कस्तो आँखा होला ल भन्नु त। अब बालुवाटारमा पनि आदेश दिने मुख्य सचिव पनि उन्मुक्त, प्रधानमन्त्री पनि उन्मुक्त, अब बिचौलिया कर्मचारी फन्दामा पर्ने। अब न्यायालय, त्यो न्यायालय कस्तो होला? त्यही न्यायालयको सबभन्दा क्रान्तिकारी न्यायाधीशले यो बालुवाटार चाहिँ व्यक्तिको भनेर फैसला गरिदिएको छ। अब अख्तियार आउनुहोस्, सबभन्दा क्रान्तिकारी भन्ने अख्तियार प्रमुखले पनि त्यसलाई सदर गरिदिएको छ। अब तपाईँ हामी डिबेट गरेर के हुन्छ यसमा? अब हामी केही कुरा भनौँ, पद नपाएर भनिदिन्छन्, तल समाज पनि फेरि त्यस्तै छ, उनीहरूले नै मत हालेर वैधता दिएर अब यो प्रवृत्तिलाई चाहिँ उनीहरू अब लाछाप लगाइदिन्छन्। हाम्रो हातमा के छ ल भन्नु त? हामीले आफै देश छोड्नु पर्ला जस्तो छ अहिले त। समाजमा मान्छेसँग कारोबार गरौँ, व्यवहार गर्न नसकिने। अब मिडिया चाहिँ ब्ल्याकमेलिङदेखि तेरो मेरोमा लिप्त हुने, अन्तर्वार्तैसम्म बेच्ने भनेपछि तपाईँ कुरै सिद्धिगयो नि। अब प्रहरीमा भर गर्न नसक्ने, न्यायालय भर गर्न नसकिने, संवैधानिक निकायहरू अनि दलको अङ्गको रूपमा चाहिँ काम गरिदिने, जनताहरू खुल्लम खुल्ला चाहिँ पैसा पाए मत हाल्ने नत्र नहाल्ने भनिदिने। अनि यो अभियन्ता भन्नेहरू चाहिँ के भन्ने, पैसा काङ्ग्रेस एमालेको खानु, भोट हाल्ने बेलामा भुइँसिर लगेर हालिदिनु भने जस्तो कुरा गर्ने। अब यो त समाजै भ्रष्टीकरणमा गयो नि त, अपराध सामान्यीकरण भयो क्या हाम्रो देशमा। अब हामीसँगै पो के बाँकी रह्यो र? अब
अब यही सामग्रीको हकमा हेर्दाखेरि पनि त्यो अरू कुराहरूमा पनि म आउँछु। यो सामग्रीमा यदि गलत कुराहरू, त्यो अडियो यदि गलत हो भनेदेखि प्रेस काउन्सिलले त्यो तत्काल हटाइहाल भनेर निर्देशन दिने कि छानबिन गरेर दुधको दुध पानीको पानी पुर्याउने?
होइन, प्रेस काउन्सिलमा कसरी मान्छे जान्छ भन्ने कुरा नै निर्णायक हो। प्रेस काउन्सिलको मान्छे कसरी नियुक्त हुन्छ त, त्यहाँबाट तपाईँ हेर्नु न।
त्यो मिलीभगतबाट आफूमध्येको एउटालाई प्रेस काउन्सिलमा पठाइन्छ, त्यही कुरा चाहिँ न्यायालयमा हुन्छ, त्यही कुरा अख्तियारमा हुन्छ, त्यही कुरा निर्वाचन आयोगमा हुन्छ। अनि त्यसले के फैसला गर्छ त? रेणुकै त्यति बेर मतपत्र च्यातेको कुरा गरौँ न, निर्वाचन आयोगले नै मतियारी गरेर हिँडेको हो, त्यही कुरा अदालतमा गएको उसले सदर गरिदिएको हो। रेणुले भनिरहेछन् त्यहाँ गल्ती भएको, तर यसमा मेरो बाबुको संलग्नता छैन। उनी आफै भन्दैछन् कि त्यहाँ गल्ती भएको छ, निर्वाचन आयोगले गल्ती भएको छैन भनिदियो, अदालतले त्यसलाई सदर गरिदियो। तपाईँ हामी कराएर के हुन्छ?
तत्तत निकायले पुरा गर्न पर्ने जिम्मेवारी प्रभावकारी रूपमा पुरा नगर्दाखेरिको परिणति होला। एउटा पाटोमा चाहिँ डाक्टर साहब, यही अहिले मोहम्मद आफ्ताब आलमको केसमा हेर्ने हो भनेदेखि चाहिँ उनलाई जन्मकैदको फैसला जसरी भयो सामाजिक सञ्जालदेखि सर्वत्र ठिक गरेको छ अदालतले भन्ने कोणबाट विषय आएको छन्। 16 वर्षपछि न्याय पाएँ भनेर त्यो जिउँदै इट्टाभट्टामा जलेका छोराका पिताले चाहिँ नि अहिले आएर बल्ल बल्ल न्याय पाएँ यो खालका तर्कहरू गरिरहेछन्। यो पाटोमा चाहिँ अदालत र केही प्रहरी 15 जना एसपी त्यहाँ फेरिए, पछि गएको एउटा एसपीले चाहिँ कम्तीमा चाहिँ आँट गरेर पक्रियो। त्यो पक्रिँदाखेरिका भिडियो पनि त्यति बेला आएकै हुन्, म को चिनिया छस् भनेर पक्रिने प्रहरी अधिकारीलाई उनले थर्काएकै थिए। त्यसदेखि चाहिँ निरन्तर हुँदाहुँदै अहिले अदालतले गरेको फैसलाको पार्टमा चाहिँ कतै आशा गर्ने ठाउँ यो यस्तो घटनाले देखाउँछ कि देखाउँदैन, यसलाई कसरी हेर्ने?
होइन, अब आशा गर्नेले आशा गर्न सक्यो। मुख्य कुरा त्यसलाई संस्थागत र संस्कार कसरी बनाउने भन्ने हो। अब अदालतले कसलाई पो निर्णय गरेन र? त्यो नेपालगञ्जकोलाई गरेन निर्णय, के हो त्यो?
रिगल ढकाल,
रिगल ढकाललाई निर्णय गरेन, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। रेशम चौधरीलाई के भयो तपाईँ देखिरहनु भएको छ, होइन? अब रञ्जन कोइरालाको केस के भयो तपाईँ देखिरहनु भएको छ, फेरि के भयो त्यो पनि देखिरहनु भएको छ। यो तपाईँले भन्नुभएको केसमा स्वयं चाहिँ शेरबहादुर देउपाले अफ्ताब आलम निर्दोष छन् भनेको कुरा पनि तपाईँ देखिरहनु भएको छ। अनि तपाईँ हामीले यसमा के भन्नु पर्यो त यसमा?
अब त अदालत बोलो, अदालतले जन्मकैद फैसला गरिदियो, अब शेरबहादुर देउवाले निर्दोष छन् भन्ने कि अदालतले अब कुत्सित मनसाय राखेर फैसला गरौँ भन्नु त
अब त्यो के भन्छन् उनले, तर शेरबहादुर सकिए भन्ने कुरा त होइन, एक दिन त प्रधानमन्त्री हुन्छन्, होइन? त्यति बेर मेरो विश्वविद्यालयमा काम गर्दाखेरि एउटा अनुभव थियो, भाइस चान्सलर कहाँ एउटा ठुलो, अब त्यति बेला त माथि भन्ने चलन थियो नि, माथिबाट फोन आयो। अनि बुढाले चाहिँ as long as I am here and you are there no problem is there राजा साहेब भन्थे। सिधो म हुँदासम्म तिमी त्यहाँ हुँदासम्म हामी दुईजना चाहिँ मिल्नुपर्छ, बाँकी लुट्न पाइन्छ भन्ने नै लाइन हो त्यो। अब त्यहाँ रामचन्द्र हुँदासम्म, अब यहाँ यो न्यायालय हुँदासम्म केही दिनको मात्रै कुरा हो। जब शेरबहादुर अब गठबन्धन टुट्न आँट्यो भन्न थालि नै सके, त्यसपछि त शेरबहादुर सकियो भन्ने कुरा त होइन। शेरबहादुर रहँदासम्म त्यो प्रवृत्ति as long as he is there the tendency also exist. अब हामीले भनेर के हुन्छ त? समाजले यसमा सोचोस् कि हामीले अवलम्बन गरेको चरित्र, हामीमा आएको दुष्प्रभाव कसैमा विश्वास गर्न नसकिने, कसैलाई भर गर्न नसकिने। जब समाजले त्यो आचरण चाहिँ व्यवहार गरिराखेको हुन्छ भने त्यो समाजको के होला त नियति भोलि? अब बाबुले अदालतमा मुद्दा हाल्ने, छोराले मेरो क्रिया नगरोस्, छोराले बाबुलाई कुटपिट गर्ने, होइन, जतिवटी स्वास्नी ल्याए पनि हुने, मर्दका दसवटी हुन्छन् नि भनेर महिलाहरूले चाहिँ सार्वजनिक रूपमा चाहिँ ट्रोल बनाउने, हामीले केही कुरा भनेर के हुन्छ? कोही चाहिँ फेरि बोल्यो भने पनि मिटु भइहाल्ने। अब यसको के दबाई छ त भनेको समाज भ्रष्टीकरणको बाटोमा छ। मेरो विचारमा यो भ्रष्ट समाजले ठुलै धक्का खानुपर्छ कि चाहिँ हिम्मतिलो रुलर अगाडि आउनु पर्यो। मान्छेले भनेका पनि छन् जङ्गबहादुर चाहियो भनेर। अब जङ्गबहादुर भनेको त एउटा किलर न थियो, किलर चाहिएको हो त हामीलाई। केही दिन अगाडि मेरो एउटा पूर्व मन्त्रीसँग भेट भयो, उनी चाहिँ भीमसेन थापाले गलत गरे अङ्ग्रेजसँग युद्ध लडेर, किनभने जङ्गबहादुरले अङ्ग्रेजलाई रिझाएर नयाँ मुलुक लिएर आए भन्दै थिए। छक्क परेँ म, देशको प्रधानमन्त्री हुने मन्त्री भइसकेको नेतो यस्तो भाषा बोल्छ। जे गरेर पनि शरीर बेचेर पनि तपाईँले कमाउनुपर्छ ल्याउनुपर्छ भन्ने हो भनेदेखि त तपाईँले इज्जतै छोड्नु हो भने त सबै कुरा तपाईँले पाउनुहुन्छ नि। त्यसो भने त्यति बेर गङ्गालाललाई चाहिँ अब 18 वर्षको उमेरमा उनलाई चाहिँ मृत्युदण्ड हुने जस्तो भयो। जुद्ध शमशेरका छोरी चेलीहरूले त्यस्तो बच्चालाई किन मार्ने, हजुरले विचार गरिदिनुपर्छ भनेर बिन्ती लिएर गएका छन्। किनभने मानवीयता मरेको थिएन त्यति बेलासम्म।
हैन, स्वर्ग नर्क ईश्वर भगवान भन्ने कुराहरू, लोक लज्जा भन्ने कुराहरू थिए। अहिलेको जस्तो मान्छे नाङ्गो भइगएको थिएन, अर्काको खायो भाग्यो बेपत्ता भयो, त्यस्तो थिएन उहिले। जुद्ध शमशेरले भनेछन्, एकचोटि मैले बिराएँ भन्नुहोस् न त, उसले बिराएँ भन्यो भने म माफी दिइहाल्छु नि, त्यो ठुलो हुन्छ, तिमीहरू राजपाट के हो बुझ्दैनौ तिमीहरूले भनेर हुन्छ र भनेपछि गङ्गालाल कहाँ कुरा पुर्याइयो, माफी माग, महाराजले चाहिँ मिना बक्सिन्छ भनेपछि गङ्गालालले भने किन मैले माफी माग्नु पर्यो, मैले के बिराएको छ र माफी माग्ने, मागेको जिन्दगी बाँच्नुभन्दा बरु मलाई मृत्यु ठिक छ भने उनी अमरत्व प्राप्त गरेर गए। आज पनि म यहाँ तलेजो भवानीको दर्शन गर्न भनेर जाँदै थिएँ, त्यो क्रममा चाहिँ त्यो चार शहीदहरूको तस्बिर नजरमा पर्यो। बाबुरामका पालामा चार शहीदको टाउकामा किन राजा त्रिभुवन भन्ने एउटा विवाद आएको थियो र त्यो फाल्नुपर्छ भन्ने कुरा भइरहेको थियो। पछि केही राजनीतिक दलहरूबाट प्रतिकार भयो, त्यो अहिले पनि त्यहाँ छँदैछ। त त्यसरी एउटा मूल्य निर्माण गरेको नि हाम्रा पूर्वजहरूले। अब अहिले एक रात सुते के हुन्छ, एउटालाई ऋण खाएर नतिरे के हुन्छ, खाइन्छ त के गर्छौ तिमीले, यो खालको संस्कार चाहिँ हाबी भयो। एउटा समूह बदलेको, एउटा मन्त्री भयो, एउटासँग गठबन्धन गर्यो प्रधानमन्त्री भयो। अब यस्तो जहाँ संस्कार हाबी हुन्छ अनि त्यो समाजले निकास पाउँछ। ल हेर्नु त, न मूल्य रह्यो, न मान्यता रह्यो, न पद्धति रह्यो, न लोकतन्त्र। लोकतन्त्र भनेको त गफ गर्ने कुरा मात्रै होइन नि त, त्यो लोकतन्त्र भनेको त जीवन पद्धति हो नि त। लोकतन्त्र ल्याइकन तपाईँले ठ्याक्कै पाउनुभयो के? मान्छेले त हेर्छ यहाँ नि, के पायो त मान्छेले? बोल्न पायो, बोल्न पायो जस्तो सोसियल मिडिया तपाईँ हेर्नुहोस्, खोलेर हेर्न सकिँदैन। स्वतन्त्रता र स्वच्छन्दता नै बुझ्दा रहेनछौँ हामी। स्वतन्त्रता भन्ने एउटा कुरा हो, स्वच्छन्दता भनेको त अराजकता हो नि। लोकतन्त्र आयो भन्दैमा जे पनि गर्न पाइने, लोकतन्त्र आएपछि सुतेर बस्नुपर्ने त्यस्तो पनि हुन्छ। लोकतन्त्र भनेको त सुशासन हो, जीवन पद्धति हो, शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, स्वाभिमान हो, प्रतिष्ठा हो, त्यो नै लोकतन्त्र हो। अब खोइ त अनि हाम्रो स्वाभिमान कहाँ छ? हाम्रो आत्मसन्तुष्टि कहाँ छ? कहाँ छ चाहिँ ह्याप्पिनेस इन्डेक्समा हामीहरू कहाँ छौँ? तपाईँ तल्लो वर्गले उपचार गर्न सक्नु, लोकतन्त्र त छ नि, तर तपाईँ एउटा इन्जेक्सन लगाउन सक्नुहुन्न। बोल्न त पाउनुहुन्छ नि तपाईँ, त्यो बोलीको केही मूल्य हुँदैन। अनि त्यस्तो किसिमको व्यवस्थाको के अर्थ हुन्छ त
त्यहाँ प्रश्न खडा गरौँ फेरि व्यवस्था विरोधी भनिहाल्ला।
भनिहाल्छन्। अनि भनेपछि त हिजो बरु एउटा अधिनायकवादी व्यवस्था थियो, तर ल एन्ड अर्डर त थियो, न्यायप्रति मान्छेको विश्वास त थियो। राजा कहाँ एउटा बिन्ती पत्र हाल्यो भने एउटा बाँच्ने आधार त हुन्थ्यो, उस्तै पऱ्यो भने न्याय पनि पाइन्थ्यो। त्यस कारण मान्छे राणा शासनको न्याय प्रणाली, पञ्चायतको शासन व्यवस्था भन्छन् नि। ल भन्नु त, पञ्चायतकालको कुनै पनि न्यायाधीशलाई हेप्न सकिन्थ्यो? अब पछिल्लो कालमा त के भयो भने प्रधान न्यायाधीश पनि त्यही, कार्यकारी प्रमुख पनि त्यही, त्यस्तो हुन्छ? त्यो कुनै सोच्न सकिने कुरा हो? लमा ग्रेजुएट गरेको मान्छेले त्यस्तो कुरा कहिले सोच्न सक्छ? तर भएर देखाइदियो उसले। त्यहाँबाट ओह्रालो लागेको न्याय प्रणाली कहिले उठ्न सकेन भन्ने मान्छेको कुरा छ। आफ्नो अनुकूलको न्यायाधीश आएन भनेदेखि त्यसले चाहिँ त्यहाँ जागिरै खान पाउँदैन। चोलेन्द्र शमशेर त्यसैको दृष्टान्त हो। चोलेन्द्र शमशेरलाई हामीले बनाएको हो र न्यायाधीश यिनीहरूले नै बनाएको हो। चोलेन्द्र शमशेर न्यायाधीश हुन लायक व्यक्ति थिए र कहिले पनि थिएनन्, तर बनाए उनीहरूले। किन बनाए त? हामीले बनाएको होइन नि। बनाइसकेपछि त ऊ त न्यायाधीश हो, देशको न्यायमूर्ति, उसलाई त हामीले मान्नुपर्छ। उसले गरेको फैसलालाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ। न्याय प्रणाली भनेको यही हो, विधिको शासन भनेको यो हो। तर उनीहरू त्यो खालि त्यो माहौल उनीहरू आफ्नो अनुकूल चाहिँ जे पनि उनीहरूलाई ठिक छ, आफ्नो प्रतिकूल भयो भने केही पनि उनीहरूलाई स्वीकार्य हुँदैन। चोलेन्द्र शमशेर यिनीहरूको अदालतमा कस्तो हुन्छ, सेटिङमा फैसला हुँदो रहेछ। अब चोलेन्द्र त राणाको छोरो, उसले त्यो राणाको छोरोको आवरणमा व्यवस्था बाँध्ने उसले यो नीति लियो। अब शम्भु थापाहरूलाई त्यो पचेन, सेटिङमा फैसला हुन छोड्यो। त्यसपछि आम हडताल सुरु भयो अदालतभित्र। नेपाल बारले त्यो काम गरिदियो। नेपाल बारको त्यो काम हो र खुल्लम खुल्ला त्यहाँभित्रका चाहिँ नेपाल बारका चाहिँ पदाधिकारीहरूको कसैको बुहारीलाई न्यायाधीश बनाउनु पर्ने, कसैको छोरालाई न्यायाधीश बनाउनु पर्ने, कसैको स्वास्नीलाई पुनरावेदनको न्यायाधीश बनाउनु पर्ने विषय त त्यही हो।
भित्रभित्र तिनीहरू नै अब अहिले शासनको विकल्पको कुरा गरेर हिँडिरहेछन्। त्यो विकल्प कायम भयो भने पनि तपाईँको अनौठो नमान्नुहोस्, रबि लामिछानेहरूको उदय त्यही हो। अब हामी यसमा के गर्न सक्छौँ?
नक्कली भुटानी प्रकरणमा जस्तो अब यहाँ पात्र प्रवृत्ति न्यायालयकै कुरा गर्दा टोपबहादुरसहित 7 जनालाई चाहिँ धरौटीमा छाड्न सर्वोच्चले अस्वीकार गर्यो। तर अब अघि डाक्टर साहबले भनिहाल्नुभयो त्यो बालवाला मन्त्री, एउटा मन्त्री त पक्राउनै परेनन् तत्कालीन बालवाला मन्त्री, जबकि उनका छोरा फरार छन्, उनका सल्लाहकार चाहिँ पक्राउ परेको कुराहरू रह्यो, अर्का पक्राउ परेर रिहा भए, तर तालुकवाला मन्त्री नभए तापनि अब टोपबहादुर चाहिँ सड्या सड्याइ हुन्छन् कि क्या हो भन्ने खालका पनि कुराहरू छन्। सर्वोच्चले गरेको यो अस्वीकारको पाटो कसरी?
अब यसमा त मैले धेरै अघिदेखि भनिआएको छु, टोपबहादुर चाहिँ लाइन मिनिस्टर होइनन्, पर्दा यसमा बढी जिम्मेवारी गृहमन्त्रीको हुनुपर्नेमा जसरी त्यति बेर टोपबहादुरको हकमा एउटा फैसला, गृहमन्त्रीको हकमा अर्को फैसला गरियो, त्यही बेला मैले भनेको थिएँ यो टोपबहादुरलाई चाहिँ सड्याउने चाहिँ प्रपञ्च हो भनेर। त्यो ठ्याक्कै त्यो मिल्यो यहाँ। अब उनीहरूको भनाइ चाहिँ के छ भने यो प्रकरणमा मुख्य योजनाकार टोपबहादुर हो भन्ने छ। साँच्चै त्यही कुरा हो भने मलाई केही भन्नु नै छैन। कानुन बमोजिम मुख्य योजनाकारले जे दण्ड पाउनु पर्ने हो मलाई केही पनि भन्नु छैन। तर यसले कस्तो नजिर बस्छ त भोलि योजनाकार हदै कारबाहीको शिकार हुने, अनि मन्त्रीले चाहिँ त्यसको जिम्मेवार लिनै नपर्ने, मन्त्रीको छोराले भागे हुने, सल्लाहकार फन्दामा पर्ने, बालोटारको कुरा पनि यही हो। मुख्य सचिवलाई छुँदै नछुने, सचिव थुनिनु पर्ने, अब प्रधानमन्त्रीलाई छुँदै नछुने, कुनै मन्त्रीले उन्मुक्ति पाउने, कुनै मन्त्री सडिनु पर्ने, यही भन्नु न तपाईँ। अब उनीहरू यो बालोटार प्रकरणमा विजय गच्छदार कि विजय गच्छदार भन्थे, विजय गच्छदारले उन्मुक्ति पाए, विजय गच्छदारले उन्मुक्ति पाए, बालकृष्ण खाँडले उन्मुक्ति पाए भने टोपबहादुर मात्रै किन कोचिनु पर्यो त भन्ने मेरो कुरा। अब फेरि टोपबहादुरको कुरा किन यसले गर्यो भनिदिने होला नि, फेरि यहाँ त बोल्यो कि पोलो छ। रबि लामिछानेलाई किन बचाउनुहुन्छ, सहकारी लुट्ने भन्छन्। अमेरिकादेखि मलाई चाहिँ प्रेसर आउँछ, तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा कहिले पनि गर्नुहुन्न। मैले त कहिल्यै पनि रबि लामिछाने मन्त्री हुनु हुँदैन भन्ने कुरा त कतिचोटि भने तपाईँ भन्नुहोस् त ल, सबभन्दा बढी त म तपाईँहरूसँगै बोल्छु, कतिचोटि भने होला कि त्यहाँ रबि लामिछाने जानु ठिक छैन, स्वतन्त्र पार्टी नै त्यहाँ जानु ठिक छैन, जानै पर्ने भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु, कतिचोटि भने त मैले, आज पनि भन्दैछु। त जान्छन् त म के गरौँ, जान्छन् खान्छन्, के गरौँ त मैले यसमा? साथीहरू मसँग रिसाउँछन्, यत्रो सहकारी ठगलाई तपाईँ देखि देखि त्यो कुरा कहिले गर्नु, सहकारी ठगलाई मन्त्री बनाउनु पर्यो, सहकारी पीडितहरू बचतकर्ताहरू ठगिएका छैनन् मैले कहिले भनेको छ र? तर मेरो भनाइ के भने यो विधिबाट चाहिँ उनी त्यहाँ गइसकेपछि त्यो चाहिँ अदालती प्रक्रिया भइसक्यो भन्ने सुन्छु। अब छानबिन समितिको कुरा पनि हिजो रबि लामिछानेले नै एउटा कुरा गरेको छ, अर्को शर्माले नै अर्को कुरा गरेको छ, यावत कुरा गरेका छन् र एउटा विश्वासको सङ्कट भयो। त्यसकारण यो राजनीतिक अस्थिरताले कहिले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। कमसेकम हनिमुन पिरियड चाहिँ जान देऊ न भाइ, आज भयो भोलि नै चाहिँ राजीनामा माग्ने प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ भन्ने मेरो कुरो थियो। अब अहिले यो कुरा चाहिँ गगन थापाले पनि भनेका थिए कि यदि रबि लामिछानेलाई प्रधानमन्त्री बनाउने चाहिँ प्रस्ताव काङ्ग्रेसले गरेको भने ल्याउनु त के इभिडेन्स छ भन्ने कुरा गरेको थिए। पछिल्लो पटक त आखिरी रबि लामिछानेले त्यो कुरा पनि भनी छोडे, के भने उनलाई 1 वर्ष 1.5 वर्षको प्रधानमन्त्रीत्वको ग्यारेन्टी गरिएको थियो। अब गृह जस्तो मन्त्रालयमा पुगेको एउटा भनौँ न अब नवयुवा होइन, कुनै पढाइ लेखाइ त छैन भन्ने छ रबि लामिछानेको, तैपनि एउटा नवयुवा र नयाँ प्रवृत्तिलाई प्रतिनिधित्व गर्ने व्यक्तिले भनेको त्यो कुरामा पनि हामीले विश्वास नगर्ने हो भने कसलाई विश्वास गर्ने त हामीले? अब उनले त्यो कुरा पनि भनेरै छोडे कि काङ्ग्रेसले उनलाई 1.5 वर्ष ग्यारेन्टी गरिदिएको थियो भनेपछि त आफ्नो फोलबाट मन्त्री भयो भने प्रधानमन्त्री भए पनि आपत्ति छैन, अर्काको फोलबाट भयो भने चाहिँ सहकारी पीडित हुने हो भनेदेखि त यहाँ त केही पनि कुराको त सीमा त रहेन नि त।
रबि लामिछानेको ठ्याक्कै भनाइ नि त्यही खालको आयो नि कि उनीहरूले त्यो भने 1.5 वर्ष मैले त्यसलाई मानिनँ, हस्ताक्षर गर्न मात्र कागज राखियो, पछि प्रधानमन्त्रीको जवाफ बने, प्रधानमन्त्रीले जवाफ दिइसके पछाडि संसदीय समिति बने, अब संसदीय समितिपछि राजीनामा, म राजीनामा दिन डराउने पनि होइन, ढिलो चाँडो राजीनामा नि आउँछ, तर केही काम गर्नु छ, यो खालका उनका जुन।
र काममा त म विश्वास गर्दिनँ, कसैले केही पनि काम गर्न सक्दैन नेपालमा होइन। त्यसमा चाहिँ म जाँदै जान्न, मै गए पनि के, अब जस्तो म गएँ म के गर्न सक्छु त्यहाँ? त्यसको अनेक मेकानिजम हुन्छ, त्यसका अनेक तौर तरिका हुन्छन्, विधिको शासन जबरजस्ती गर्नु पनि पाइँदैन। एउटै अवस्थामा हामीले केही काम गर्न सक्छौँ यदि हाम्रो बिचमा चाहिँ आम सहमति भयो। न्यायालयमा हस्तक्षेप नगर्ने, कूटनीतिमा हस्तक्षेप नगर्ने, कर्मचारी तन्त्रमा हस्तक्षेप नगर्ने, प्रहरीमा हस्तक्षेप नगर्ने, सेनामा र संवैधानिक निकायमा हस्तक्षेप नगर्ने, यसमा हाम्रो आम सहमति दलहरूको बिचमा भयो भने त्यसले एउटा बाटो दिन सक्छ। होइन भने के गर्न सकिन्छ त? जस्तो अदालतले दुर्गा प्रसाईको चाहिँ सम्बन्धनको कुरा भनिदिएको छ, पाउँछन् त सम्बन्धन उनले? अर्को एउटाले ऊ अर्को गोविन्द केसी कहाँ अनसन बस्छु भनिसक्यो, अनि तुरुन्त अर्को सरकार आइदिन्छ, अनि अर्कोले फेरि चाहिँ राजीनामाको कुरा गरिहाल्छ, अनि केही निकास निक्लिन्छ। ऊ माकुने त्यही सरकारमा छन्, सबैभन्दा ठुलो चाहिँ अब सरकारलाई घोचपेच गर्ने उनै छन्। अब के उपाय छ त यसको? त यो सिनारीलाई मात्रै हामीले देखाइदिएको, यो तेरो मेरोमा आधारित नै छैन।
अब जस्तो यो लोकतन्त्र आइसके पछाडिका यी पाटोहरू हेर्दै गर्दा अब यो देशमा नि डाक्टर साहब कि अर्बपति, एकमात्र अर्बपति त विनोद चौधरी थिए, मान्य पनि भए, जनताको सेवक पनि भन्छन्, तर उनी अध्यक्ष रहेको कम्पनीले उत्पादन गरेको चाउचाउ चाहिँ 20 सरह रहेछ, त्यो पनि काठमाडौँ महानगरपालिकाले अनुगमन गर्दाखेरि भेटो पत्ता लगायो। यस्तो खालको चाहिँ किन हुन्छ डाक्टर साहब, किन चाहिँ जस्तो यो मौलाउँदो रूपमा रह्यो?
होइन, हामी कहाँ त्यो अनुगमनको सिस्टम छैन नि त। जस्तो यही सहकारीकै पनि त कोही जिम्मेवार हुनु पर्दैन त यसमा, मोनिटरिङ सिस्टम नभएर नै यस्तो भयो। अब तपाईँ जहाँसम्म यो विनोद चौधरीको कुरा गर्नुहुन्छ, स्वास्थ्य मन्त्रालयले नै डेट एक्सपायर भएको औषधिहरू ठाउँ ठाउँमा पुर्याएको विगत छ। सबभन्दा कमाउने मन्त्रालय रहेछ नि त त्यो। म छक्क पर्थेँ, उपेन्द्र यादव परराष्ट्र मन्त्री भइसकेका मान्छे त्यो जाबो स्वास्थ्य मन्त्रालयमा किन मरिहत्ते गर्छन् भनेको त त्यो त मालदार मन्त्रालय हुँदो रहेछ। उप भइसकेका मान्छे मन्त्री भएर पनि बसिदिए, किन मरिहत्ते गर्छन् त? कुनै मर्यादा हुँदैन पदको। अब यिनै रामचन्द्र उप भइसकेको यो के मन्त्री उप त छँदैछ, अझ यिनी स्पिकर पनि भइसकेको शान्ति मन्त्री भएर बसिदिए। एको लज्जा परित्याग त्यही सर्वत्र विजयी भवे तम नाङ्गा बाबाहरू हुन् यिनीहरू भन्छु नि म। अब चुनाव हारिसकेपछि त्यही मान्छे चाहिँ राष्ट्रिय सभामा आइराखेको हुन्छ, त्यही मान्छे राष्ट्रिय सभाको अध्यक्ष हुने भन्छ, त्यही संविधानमा चाहिँ सोही अवधिमा भन्नु पऱ्यो निर्वाचन पराजित भएको व्यक्तिलाई चाहिँ सरकारमा सामेल गरिने छैन भन्ने त्यही संविधानमा लेख्ने नै उनीहरू नै हुन्। वामदेवलाई प्रधानमन्त्री संविधानै संशोधन गर्नुपर्छ भन्ने बवन्डर खडा गरिदिइसकेपछि आजको स्थिति उत्पन्न भएको छ। अब अहिले त्यही बाटोमा माकुने छन्। अब के उपाय छ यसको ल भन्नु न। मोरल र इथिक्स मैले जोड दिएको कारण त्यही हो। मोरल वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्स हो। अथवा मोरल र इथिक्स भन्ने स्वैच्छिक हुन्छ। कसैले आमा बाउलाई लगेर वृद्धाश्रममा छोडिदिन्छन्, कसैले चाहिँ आमा बाउप्रति मेरो दायित्व हो भन्छन्, चाहिँ चारधाम लिएर हिँड्छन्। अब यो वृद्धाश्रम र चारधामको बिचमा केही त तादात्म्यता होला नि त, तर हामी गरि नै राखेका हुन्छौँ। त्यसकारण मोरल र इथिक्स निर्माण नगर्ने हो भने मैले देख्दा हाम्रो कल्याण छैन। इमोरलिटी चाहिँ अहिले समाजमा चाहिँ हाबी छ, किनभने योग्यताक्रम मान्दैनौँ हामी। योग्यताक्रम नमान्ने बित्तिकै त जो पनि जे पनि हुने बित्तिकै त सिद्धिहाल्ने कुरा। अहिले तपाईँ भन्नुहोस् त, अहिलेकै क्याबिनेटमा राज्य मन्त्री सहायक मन्त्री त छँदै छैन ग्यारेन्टी, राज्य मन्त्री पनि कोही छ कि छैन होला भन्नु त, एउटा दोडा होला।
छन् होला, तर अब चेन्ज भएको भए गर्छन्, मिसै पाइँदैन।
कोही राज्य मन्त्री खाँदैन अहिले। मलाई हेपेको, मलाई राज्य मन्त्री खान भन्ने भन्छन्, किन डाइरेक्ट आफूभन्दा जुनियर गएर चाहिँ त्यहाँ एक दिन राजनीति नगरेको लठुवा विभिन्न मोलतोल गरेर उहाँ मन्त्री भइसक्यो, उप प्रधानमन्त्री भइसक्यो, अब न्यायाधीश गएर चाहिँ प्रधानमन्त्री भइदियो। अनि त्यस्तो बेलामा अनि जीवनभर राजनीति गरेको मान्छे कसरी चाहिँ सहायक मन्त्रीमा बस्दो होला त? त्यसो भने सहायक मन्त्रीको केही इज्जत छैन त। त्यस कारण यिनीहरूले चाहिँ अभ्यासै गलत गरिदिए। फलस्वरूप संवैधानिक नियुक्तिको अर्थ भएन। अब दलाललाई लगेर उनीहरूले राजदूत बनाइदिए। अब पैसा कमाएपछि जे पनि पद किन्न पाइने भयो। विनोद चौधरी भनेको त्यहीँबाट हो। अब विनोद चौधरी त्यो पद किन्नुपर्ने भएको हुनाले पद एकदम महँगो हुन्छ। कहाँबाट त्यो महँगो पद किन्ने त भन्दा कुहिएको चाउचाउ बेच्ने, डेट एक्सपायर औषधि बेच्ने। तपाईँ त्यो यो ओम्नी सोम्नी भनेको त्यही हो। त्यति बेर चाहिँ तपाईँको यो भ्याक्सिनको के चाहिँ यो को तस्करी गर्ने एउटा साहु रङ्गे हात पक्राउ पर्थ्यो। कोभिडमा सम्म यिनीहरूले छोडेनन्। यो लागु औषध भनेको तिनीहरूले नै कारोबार गर्ने हो। उनीहरूलाई पैसा भए भइहाल्छ। हाम्रो बिडारी भन्ने साथीले भनिराखेकै छन् नि त, विनोद चौधरी सांसद हुने भनेको नेपाल र नेपालीको लागि होइन, आफ्नो बन्द व्यवसायलाई चाहिँ होलो खुकुलो कसरी पार्नु, क्लियर कुरा छ। त जब यो पद्धति चाहिँ हाबी हुन्छ भने यहाँबाट आशा गर्ने विषय नै के हो? आशै केही गर्न सक्, आशा गर्नु नै व्यर्थ हुन्छ। अहिले निराशाको खेती त्यहाँबाट लागेको छ। तपाईँलाई आशा चाहिएको हो भने तपाईँले आफ्नो आचरण व्यवहार सुधार्नुपर्छ। नेपाली समाज एकदमै गलत बाटोमा गइसक्यो, एकदमै गलत बाटोमा, ठग्ने धुत्ने लुट्ने बाटोमा गइसक्यो। अब ऊ त्यो कतारी राजा आउँदाखेरि यिनीहरूले हेर्नुहोस् त यहाँ प्रदर्शन गरेको, ल मलाई भनिदिनुहोस् त के पाए त्यहाँबाट? धनी भन्दैमा लगेर घ्वापै ल्याएर चाहिँ खन्याइदिने कुरा त हुँदैन होला नि त। पायो के त भनेको नि यिनीहरूले, हात्ती पठाउँछु गैँडा पठाउँछु भन्थे, त्यो पनि पठाउनु पाए जस्तो छैन।
कतारका राजा आउँदाखेरि हुन त कुनै पनि देशको राष्ट्र प्रमुख आउँदाखेरि एउटा ट्रेन रहेछ डाक्टर साहब कि काठमाडौँ महानगरपालिकाले चाहिँ चाबी दिएर सम्मान गर्ने। पिएल सिंहदेखि विद्यासुन्दर शाक्यसम्मले त्यो काम गरेका रहेछन्। बालेन शाहको हकमा ल चाबी दिने भए बसन्तपुरमा कार्यालयमा भन्ने कुराहरू रहेछ। कार्यालयमा जाँदाखेरि गाडीबाट जाने कि भन्ने भएपछि ल गाडीबाटै जानुपर्छ, जुद्ध शमशेरको शालिगबाट हिँड्दै जानुपर्छ भन्ने भएपछि अब त्यो त गर्न सकिँदैन भनेपछि त्यो परम्परै तोडियो भन्न थाले अहिले।
अनि त्यहाँ के नगरपालिकाको के अफिस सफिस छ र त्यहाँ के छ र त्यहाँ?
त्यहीँ लगेर चाबी दिनुपर्छ भन्ने भयो।
खै अब त्यो चाहिँ मैले त्यो अब बुझिनँ। मैले भनिहालेँ नि, मैले देख्दाखेरि त्यो कुनै अर्थको भ्रमणै थिएन क्या त्यो। त्यसको केही अर्थ मैले केही पनि बुझ्दै बुझिनँ। त्यो भ्रमण किन थियो, के त्यसबाट भयो, मैले केही पनि बुझिनँ।
कतारी राजाको भ्रमणले खास देशै एक दिन बन्द गरेर राखेर पनि केही झरेन होइन डाक्टर साहब, सारमा चाहिँ
होइन, बन्द त भन्दा यिनीहरूलाई त बन्दमा त गौरव छ, यिनीहरू चाहिँ एक महिना बन्द गरिदिन्छन्। यस्ता आवाराको के बन्दको के अर्थ भयो? जेसुकै गरून्, बन्द गरून्, खुला गरून्, मलाई केही पनि भन्नु छैन। तर त्यो भ्रमणको जुन तात्पर्य हो त्यो मैले बुझिनँ। कोही पनि जस्तै यहाँ आयो भनौँ न, बुझ्ने भाषामा हामीलाई भनेको हामीले दुई पैसा पायौँ, एउटा प्रोजेक्ट भयो, केही गाडी पाएँ, केही यस्तो भयो भने हामीले त्यस भ्रमणलाई एउटा अर्थको भन्ने हो।
यति पैसा जति झरो भन्ने हुन्थ्यो। मोदी आउँदाखेरि पनि ल 100 कति करोड भनिदिए, चाइनाबाट आउँदाखेरि पनि कति प्रोजेक्टहरूको र कति पैसा पनि भनिदिए, यिनी आउँदा चाहिँ केही पनि भएन, एउटा समाचार आदान प्रदान भनेर हिँड्यो।
अनि त्यसका लागि त्यति किन गर्नु पर्थ्यो, नेपाल बन्द किन गर्नु पर्थ्यो भन्ने कुरा मैले उठाइदिएँ। मलाई कुनै हिसाब छैन यसमा, किनभने जस्तो मोदी नै यहाँनिर 25 करोड रुपियाँ पशुपतिलाई दिएँ यस्तो खालको भनिदिन्थे, हो कि होइन? अब त्यो दिए कता कता भयो भन्ने कुरोमा त्यसमा म गौरव पनि कुनै गर्न चाहन्न, किनभने हामी पशुपतिको हालत देखिराखेका छौँ। ती मान्छे भनेका जलहरीमासम्म चाहिँ भ्रष्टाचार गर्ने मानिसहरू हुन्, त्यस्ताले धर्मको कुरा गर्नुको के अर्थ हुन्छ र भन्ने पर्सपेक्टिभबाट मैले भनेको। त्यसमा मलाई केही भन्नु नै छैन, लिनु पनि छैन, दिनु पनि छैन। तर यो कतारीवालामा यिनीहरूले ठुलो चाहिँ हो हल्ला गरेका थिए, त्यसको के अर्थ थियो मैले बुझिनँ, मैले यति मात्रै भनिदिएको।
यो देशमा डाक्टर साहब जस्तो व्यापारीहरूलाई सांसद पनि खानुपर्ने र ती आफ्नो व्यापारलाई कुहिएको विष हालेको चाउचाउ अथवा जेसुकै होस् ती बिक्री वितरण गरेर भए पनि नाफा पनि कमाउनु पर्ने, जसरी हुन्छ राज्य संयन्त्रभित्र जनतालाई ठग्नै पर्ने। अर्को हेर्दाखेरि मिडिया आफ्नो कोणबाट ट्रायल गर्ने, के कहाँ पाइन्छ, कसलाई मिलाउनु पर्छ मिलाउने, सेटिङ गराउने, न्यायाधीशहरू त्यस्ता गोप्य बैठकहरूमा सहभागी हुने, वकिलहरू ती पात्र मिलाउने, यी तमाम कुराहरूमा अनि राजनीतिज्ञहरूको आफ्नै स्वार्थ, भ्रष्टाचारदेखि त्यहाँ केही पनि नहुने हुन्छ चाहिँ के त डाक्टर साहब यस्तो देख्दाखेरि?
अब यो त सामाजिक अराजकता आउन सक्छ होइन। अब अनास्थाले, अयोग्यताले अनास्था ल्याउँछ, अनास्था अराजकतामा जान्छ र अराजकता नै आतङ्क हुन्छ भनेको छु मैले।
अब यहाँ योग्यता क्रम छँदै छैन। अब यसले त के हुने भयो, अनास्था। जस्तो अब ती रामचन्द्र गए, कुकुर आयो कि बिरालो आयो भने जस्तो गरे, बालेन शाह सबैले हाई हाई भने, त्यो त लज्जास्पद कुरा हो नि। अब दल आखिर त्यो साराको परिवर्तन आजको सम्पूर्ण कुरा गरिदिएको त बालेन शाहहरूले होइन, रवि लामिछानेहरूले पनि होइन,
राजनीतिक दलकै योगदान हो, नेताहरूकै हो,
राजनीतिक दलहरूले नै गरेको कुरा हो। अब उनीहरू चाहिँ घृणाको पात्र हुनुपर्ने,
सबभन्दा बढी बदनाम उनीहरू नै छन् आज।
उनीहरू नै छन् होइन। अब उनीहरूलाई अब एको लज्जा, उनीहरूलाई लाजै, उनीहरूलाई कुनै रिग्रेट्स पनि छैन, कुनै फिलिङ पनि छैन। अब यो त यसले त मैले देख्दाखेरि ल्याउने त अराजकता नै हो
24 घन्टाभित्र यो सुरक्षाकर्मीहरू जो जो राखेका छौ फिर्ता गर भनेर गृहमन्त्रीले निर्देशन दिएछन्। यस्ता विषय योभन्दा अगाडि पनि आएका हुन् र ती कतिपय सुरक्षाकर्मीहरू फेरि उच्च पदस्थ हाई प्रोफाइलहरूका घरमा कामदारका रूपमा समेत राखिन्छ भन्ने पनि आएका हुन्। त्यो कतिपय त कानुन बनाएरै पो लगाएका छन् भन्ने पनि थियो। गृहमन्त्रीको निर्देशनका भरमा ती कुराहरू पुरा हुन्छन् अथवा गृहमन्त्रीले यसमा चाहिँ केही स्टन्ट बाँध्न खोज्दैछन्? डाक्टर साहब,
होइन। अब जे पनि हुन सक्ने भयो, किनभने जस्तो अब महरालाई चाहिँ हुर्मत लिइयो, अब 24 घन्टा नबित्दैकन चाहिँ घरको बाटो देखाइयो। अरुण चौधरीलाई हुर्मत लिइयो, 24 घन्टा नपुग्दै घरको बाटो देखाइयो। मिनबहादुर गुरुङलाई कोचेको कोचे गरियो। अब यो सब स्ट्यान्डबाजी हो भन्ने गर्छन् विनोद चौधरी। अब एउटा कर्मचारीले बालुवाटारको फाइल उठायो भनेर एयरपोर्टमा गिरफ्तार गरियो, विनोद चौधरीलाई त केही पनि गर्न सकिएन।
भाग्न आँटो भनेर अझ एयरपोर्टबाट कता कता पुग्न आँटेको थियो त्यो कर्मचारी, त्यस कारणले भन्ने भयो महराको हकमा पनि भारततिर भाग्दा भाग्दै पो ल्याएको भन्न थाले।
त्यस कारणले यस्तो कुराको पछाडि हामीहरू नलागौँ। अब म यही भन्छु कि रबि लामिछाने तिमी भनेको चाहिँ एउटा नयाँ आकाङ्क्षाको बिम्ब हौ। जनताको त्यो आकाङ्क्षालाई त्यही अनुसार तिमीले सम्बोधन गर्यौ भने तिम्रो लागि पनि राम्रो हुन्छ। अब हामीले कुरा गरिदियौँ भने त हामीलाई नै राजदूत हुने चक्कर भन्दा रहेछन्, बोल्नै नहुँदो रहेछ यो समाजमा।
अब डाक्टर साहब, यो देशमा जस्तो अनुगमनको हकमा यदि बालेन शाह मेयर नभइदिएको भए, राजनीतिक दलबाट भएको भए त्यो विनोद चौधरीको त्यो फ्याक्ट्रीमाथि, त्यो चाउचाउमाथि अनुगमन हुन्थ्यो हुँदैन थियो। उता गण्डकीतिर हेरियो भनेदेखि दीपक मनाङ्गेका केसहरू अदालतमै होलान्, प्रहरीमै कतिपय अवस्थामा अनुसन्धानकै क्रममा होलान्, जनतामा गए, जिते आए, खैर केही छैन। पिर्के सलामीमा चाहिँ तनक्क तन्केर प्रहरीले अब सेल्युट गर्नुपर्ने रहेछ।
त्यो त्यसैले मैले भने नि यस्तो पद्धति बसाउँ जुन पद्धति चाहिँ राजकीय अर्थको होस्। जस्तो यो कतारी राजाको हकमा मैले भनेको थिएँ नि त, अब त कुनै पनि हेड अफ the state आयो भनेदेखि राष्ट्रपतिले अनिवार्य त त्यहाँ जानु पर्यो, त्यहाँ नगए त्यो चाहिँ अनास्थाको विषय बन्ने भयो। जस्तो भारतको एउटा पद्धति छ, अब अमेरिकाको अर्को पद्धति होला, चाइनाको अर्को पद्धति होला, आफ्ना पद्धतिहरू हुन्छन् नि त। हामीले पनि आफ्ना पद्धति विकास गर्नुपर्ने भन्ने कुरा चाहिँ मैले यसरी भनिदिन खोजेको होइन। अब पिर्के सलामी कै के अर्थ भएर मैले देख्दा, तर उनीहरूलाई सलामी नै चाहिन्छ, सलामी नै प्यारो छ। अब मैले त भनेको के भने हामी लोकतान्त्रिक हौँ भनेदेखि हामीले लोकतान्त्रिक आचरण पनि देखाउनु पर्यो। हिजोको भन्दा बेग्लै किसिमको आचरण, बेग्लै किसिमको शैली। अब अहिले त जस्तो धर्मनिरपेक्षतामा हामी गइसकेपछि धर्मनिरपेक्षताको अर्थ के हो भनेदेखि तपाईँले राजकीय रूपबाट कुनै पनि आस्था देखाउन पाउनुहुन्न। धर्मनिरपेक्ष भनेको चाहिँ त्यो हो। तर तपाईँले कुमारी पूजा पनि गर्नुपर्छ, घोडे जात्रा पनि हेर्नुपर्छ, इन्द्र जात्रा पनि हेर्नुपर्छ, भोटो देखाउने जात्रा पनि हेर्नुपर्छ, सजधजका साथ पशुपति पनि जानुपर्छ। धर्मनिरपेक्षताको अर्थ केही पनि भएन। योचोटि मैले चाहिँ 3-4 महत्त्वपूर्ण धामहरूको चाहिँ धार्मिक एउटा अवलोकन गर्नुपर्ने एउटा अवसर आयो। मैले यहाँबाट डोलेश्वर थान गएँ सुरुमा, त्यसपछि म काभ्रे पलाञ्चोक भगवती गएँ, त्यसपछि म दोलखा भीमसेनको दर्शनमा गएपछि म कालेनचोकमा उक्लेँ।
अन्त्यमा म चाहिँ यो अघि भनेको थिएँ नि के थियो यो
फलान्चोक भगवती त्रिपुरा सुन्दरीतिर पनि जानुभयो होला त,
त्रिपुरा सुन्दरी र त्यो चाहिँ सँगसँगै भयो। त्यसपछि मैले यहाँ भगवती, यो बसन्तपुरमा भगवतीको तलेजु भगवतीको पनि दर्शन गरेँ।
तलेजु
त्यसपछि मैले यहाँबाट जाने क्रममा मैले यो सङ्कटा मन्दिरनेरि मान्छेको भक्तजनहरूको चाहिँ लाइन देखेँ। यति विशाल लाइन कि त्यत्रो विशाल लाइन त मैले चाहिँ गणेशको मन्दिर मुम्बईमा मात्रै देखाएको थिएँ, त्यत्रो पनि यो भक्तजनहरूको लाइन हुँदो रहेछ भन्ने त्यति बेर मलाई अनुभूति भएको थियो। अब यो जति पनि मैले अहिले यो मन्दिरहरूको दर्शनको मैले कुरा गरेँ, त्यहाँ मानिसहरूको त्यो समूह देख्दा, आस्था देख्दाखेरि म स्तब्ध जस्तो मैले भएको थिएँ। त्यसपछि त्यहाँ हाम्रा साथीहरूले चाहिँ के कुरा गरे भनेदेखि नेपाल हिन्दू राज्य हुनुको अर्थ यो बहुमत भएको हुनाले मात्रै अर्थ भएको होइन कि यो मठ मन्दिरहरू नै यस्ता हुन्, मठ मन्दिर बिहारहरू नै यस्ता हुन्। त्यो यो पशुपतिको मात्रै होइन कि लुम्बिनीको भन्ने पनि त्यही कुरा हो र अघि मैले भनेका मन्दिरहरूको भन्ने पनि कुरा त्यही हो। फलस्वरूप हजारौँ मान्छेले रोजगारी पनि पाइरहेछन्। त्यसलाई व्यवस्थित गर्ने भने त्यहाँबाट राजस्व पनि सङ्कलन हुन्छ। त त्यहाँको पद्धति के छ थाहा छैन, होइन? अब पुजारीहरूकै त्यो गोजीमा जाने हो कि त्यहाँभित्र पद्धति पनि छ कि? यो गत वर्ष सोसियल मिडियामा गत हप्ता मैले सोसियल मिडियामा यो पाथिभारा माईको एउटा देखिरहेको थिएँ, 3 महिनामा भने कि 9 महिनामा भने 75 लाख चाहिँ जम्मा भएको भनेर भेटी। भनेपछि अथाह पैसा पनि त्यहाँबाट आउँदो रहेछ। मलाई लाग्छ यिनै मन्दिर मठ मन्दिरहरूले नै पनि हाम्रो ठुलो राजस्वको काम गर्ने जस्तो यसलाई व्यवस्थित गर्न पाउँदाखेरि, व्यवस्थित गर्न सक्दाखेरि राज्यलाई चाहिँ ठुलो प्रतिफल पनि प्राप्त हुने जस्तो पनि मलाई अनुभूति भयो। त्यसपछि यो दोलखा भीमसेनका चाहिँ पुजारीहरू नै के भन्छन् भनेदेखि सानो एउटा सम्भव हुन्छ भने हाम्रो यसको मर्मत सम्भारको लागि केही विचार गरिदिनु पर्यो। माथि कालेचोक मन्दिर पुगेँ, कालेचोक मन्दिर पुग्दाखेरि पानीको एउटा व्यवस्था छैन, कति मुस्किलले त्यो पनि हप्तामा एकचोटि तलबाट मेसिनले अपलिफ्ट गर्छ अरे र पानी वितरण गर्छ अरे। एक ग्यालन पानीको 1000 रुपियाँभन्दा बढी पर्छ। पानीको व्यवस्था पनि छैन, अरू व्यवस्थाहरू पनि छैनन्। तर सडकको फेरि दिनहीन अवस्था फेरि त्यस्तै। त्यो कालेचोक भगवती जाने हामीले त्यो एउटा गाडी लिएर गएका थियौँ, बिच बाटोमा पुगेपछि त्यो गाडी त्यहीँ ड्रप हो र यस्तो प्रकारले त्यो बाटो बिगारिएको छ। त्यो चाहिँ स्थानीय चाहिँ यो सिन्डिकेटर्स र चाहिँ ठेकेदारहरूको करामत भन्थे, अरू गाडीले त्यहाँ प्रवेश नपाओस् भन्ने कुरा। पाथिभरमा पनि यही कुरा हुन्छ भन्ने सुन्छु, मुक्तिनाथको क्षेत्रमा पनि त्यही नै कुराहरू हुन्छ भन्ने सुन्छु र यहाँ मन्त्री भएका मानिसहरूले चाहिँ डन पालेर त्यो सुविधा चाहिँ हत्याइरहेको भन्ने सुन्छु। अब मैले भने मैले नै फेरि कोपित हुनुपर्ने हो कि खतरा त यहाँ यो छ नि त, जनताको इस्यु उठाइदियो भने पनि अस्तिको हप्ता मैले यो धुलीखेलको ओह्रालोको अव्यवस्थाको त्यहाँको हालत तपाईँले नै मलाई वार्न गर्नुभएको थियो। बाइकमा यहाँबाट जानुभयो भने त सम्भवै हुँदैन, बाइकमा मात्रै होइन गाडीमा पनि जान सकिँदो रहेछ। यसपटक चाहिँ म फेरि तल 0 किलोमिटरबाट उता हाम्रो यो गोकुल बाँसकोटारको क्षेत्र के ठाउँ अरे त्यो
मेलम्चीपट्टि हेलम्बुपट्टि
मेलम्चीपट्टि, त्योबाट चाहिँ लम्बेतानको बाटो, त्यो चाहिँ सुन्दर बाटो रहेछ, त्यो बाटोबाट चाहिँ म काठमाडौँ आउने यस्तो कुरा भयो। त अब यो राजाहरूलाई चाहिँ म सम्झिन्छु क्या, राजाहरूको खुबी के थियो भने त्यो के भएको भन्ने बित्तिकै सिडिओ, सेना, प्रहरी सबै चाहिँ दुरुस्त भइहाल्थ्यो, किन ठिक जवाब दिनु पर्थ्यो। त्यति गर्दा गर्दै पनि दरबारियाहरूले चाहिँ मिसलिड गर्थे होइन, त्यसको कोपमा दरबार आफै पर्न गयो। अब दरबारले जति पनि यी पथखोरहरूलाई पालेर ल्यायो ती सबका सब कस्ता बेइमान थिए भन्ने कुराको प्रमाण अहिले दरबारीहरूले लेखेका किताबहरू, चाहे चाहिँ विवेक शाहको किताब पढ्नुहोस्, चाहे त्यो बेगबहादुर थापाको किताब पढ्नुहोस्, चाहे त्यो सूर्यबहादुर थापाको किताब पढ्नुहोस्, तपाईँ त्यसबाट एउटा आकलन निकाल्न सक्नुहुन्छ कस्ता मान्छे लिएर दरबार हिँड्थ्यो भनेर। त यो खालको जुन बेइमान परिपाटी हाम्रो देशमा व्याप्त भयो, मलाई यसले चाहिँ एकदम आतङ्कित बनाउँछ। त्यसकारण म चाहिँ निष्कर्षतिर मेरो भनाइ के भने यी हाम्रा जति पनि मठ मन्दिर इत्यादिका कारणमा कसैले फुल बेचिराख्यो होला। मैले नै म आज चाहिँ यो हनुमान ढोका परिसरको दर्शन गर्न जाँदाखेरि मैले नै 3 कप चिया कफी खाएँ होला। अब चिया नास्ता खाजा खाएर जाने पनि कुरा भइरहेको थियो, तपाईँहरूले हतार लगाउनु भयो, म यतातिर आएँ। त त्यहाँ मानिसहरूको मैले जो समूह देख्थेँ, यो कालेन्चोक माईको मन्दिर र त्यस यताका जति पनि मन्दिरहरूको मैले कुराकानी गरेँ, त्यहाँदेखि यो तलेजु भवानीको मन्दिरसम्म आउँदाखेरि त्यसले दिएको एउटा इकोनोमिक भाइब्रेसन, कसैले फुल बेच्यो होला, कसैले चाहिँ त्यो यसरी गर्ने डल्लो के अरे माला बेच्यो होला, कसैले तिलक बेच्यो होला, मैले पनि लगाइरहेको छु नि त यहाँ होइन, कसैले यो चाहिँ रातो बेच्यो होला, पुजारीले 2 रुपियाँमा पायो होला, मैले पनि 500 खर्च गरेँ होला।
माला ठिकै
त यसरी एउटा इकोनोमिक एउटा सूत्रको काम पनि त यसले गरेर हामीलाई एक ठाउँमा बाँध्ने त आफ्नो ठाउँमा छँदैछ। त्यहाँ अघि पनि मैले भने साथीहरू भन्थे यसरी चाहिँ अब यो जुन हिन्दुत्वको कुरा मुख्यतः थियो त्योले त हामीलाई केही पनि बिगारेको थिएन। सामाजिक सद्भाव आफ्नो ठाउँमा छँदै थियो, सँगसँगै एउटा यसले इकोनोमिक एक्टिभिटीको काम पनि गरिरहेको थियो र गरी पनि राखेको छ एकातिर भनेदेखि। अनि तुरुन्तै यसलाई नै धर्मनिरपेक्ष बनाउन हतार गर्नुपर्ने कारण के पर्यो होला? डाक्टर साहेब बोलिदिनु पर्यो। मैले त एउटा दायित्व पाएको छु आजभोलि, डाक्टर साहेब बोलिदिनु होला। जस्तो मैले यो कालिन्चोक भगवतीको कुरा गरेँ, कालिन्चोक भगवती वरिपरि जो त्यहाँका बिचरा स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुन् होइन, अहिले त यो सोसियल मिडियाले गर्दा म स्तब्ध भएँ कि कति मानिसहरूले चाहिँ हाम्रा विचारहरू ध्यान दिएर त्यहाँ सुनिरहेका हुन्छन् र यो कुरा पनि तपाईँले लेखेर राख्नु होला, सबभन्दा पहिला उनीहरूले नै सुन्छन्। अब यहाँका यी दलवाला मिडियाहरू, दलका मिडियाहरू होइन, यी दलका पत्रकारहरू, यिनले जति नै हामीलाई चाहिँ निषेध गर्न खोज्दा पनि विज्ञान र प्रविधिले दिएको चाहिँ यो लाभ हामीले पनि लिन सक्यौँ। त्यस कारणले कसरी पनि रोकेर न सूचना न ज्ञान न केही पनि कुरा त आखिर त रोकिँदो रहेनछ नि त। त भने यो सब चिजलाई हामीले कसरी व्यवस्थापन गर्न सक्ने भन्ने प्रजातन्त्रको मर्म धर्म त यो थियो नि त। अब योतिर हामीले ध्यानै दिएनौँ। आफूलाई मन नपरेको भने विचारै नसुन्ने, आफूलाई मन नपरेको लेख रचना नछापिने। त यो जुन हामीले चाहिँ आचरण गऱ्यौँ अब शिक्षामा, अब अहिले चाहिँ हाम्रो शिक्षा मन्त्री चाहिँ शिक्षकले चाहिँ राजनीति गर्न नपाउने, शिक्षकले राजनीति गर्न नपाउने उनको जोड छ। उनलाई के थाहा बिचरा, आजको परिवर्तन नै शिक्षाले ल्याएको, आजको परिवर्तन नै शिक्षकहरूले ल्याएको, के थाहा उनलाई? हिजो तपाईँ भन्नु न, मैले अस्ति पनि भने 47को परिवर्तन लगत्तै देवी ओझा नै शिक्षा मन्त्री भएका थिए नि त। निम्न माध्यमिक शिक्षक सङ्गठनको नेता होइनन् कुनै पनि। यी सबै परिवर्तन त शिक्षक र विद्यार्थीले ल्याइदिएको त हो। अब अहिले यहाँ चाहिँ शिक्षकले राजनीति गर्न नपाउने, विद्यार्थी सङ्गठन नहुनुपर्ने, प्राध्यापकको सङ्गठनको के कुरा भन्छन्। मेरो विचारमा त्यसमा तर्क पनि छ, तिनको अर्थ पनि छैन, किनभने त्यसबाट कोपित म आफै पनि हुँ। तर अब यसको वास्तविकता के हो भने यो तिनले नै ल्याएको प्रणाली हो। त्यसकारण यहाँ चाहिँ शिक्षकले राजनीति गर्न पाउने कि नपाउने, प्राध्यापक सङ्घ अथवा कर्मचारी सङ्गठन हुनु पाउनु उचित कि अनुचित भन्दा पनि त्यहाँ विवेक प्रयोग गरे भइगयो नि त। म शिक्षक हुँ भने मैले शिक्षकको जस्तो आचरण गरे भइहाल्यो नि त। मैले नै स्वैच्छिक तरिकाले मैले पार्टीको सदस्यता लिनुहुन्छ कि हुँदैन? अघि मैले भने आम सहमतिबाट नै हामीले चाहिँ अब यहाँ त पुजारी पनि दलको हुन्छ, ठ्याक्कै दलको हुन्छ पुजारी, अनि शिक्षक दलको नहुने भन्ने त चान्सै छैन। अब ऊ अहिले स्वयं शिक्षा मन्त्री शिक्षकले चाहिँ राजीनामा दिनुपर्छ भन्थिन्, अनि रेक्टरको नियुक्ति, रेक्टरको हो त, फेरि रजिस्ट्रारको हो, भिसीको हो त, तिनीहरूको पार्टी सदस्य छ कि छैन त? अनि उसले नियुक्त गरेको मान्छे चाहिँ पार्टीको क्याडर्स हुन्छ कि गैर पार्टीको हुन्छ त? पार्ट टाइम जब पनि तपाईँको दलको कार्यकर्ता नभइकन, म ग्यारेन्टी गर्छु, पार्ट टाइम जब पनि दलको क्याडर्स नभइकन पाइँदैन अहिले नेपालमा, ग्यारेन्टी हो त्यो कुरा। त्यस कारणले गर्दाखेरि एउटा आम सहमति हामीले गर्नु पर्यो। के भने शिक्षालयभित्र राजनीति हुने छैन, कूटनीतिभित्र राजनीति हुने छैन, प्रहरी दलको हुने छैन। अब आइजी राजनीति बिना आइजीको नियुक्ति हुँदो हो त नेपालमा? राजनीति बिना कोही मान्छे राजदूत हुँदो हो त अहिले? क्लियर कुरा छ। यो त सही त होइन नि त। हामीले एउटा कूटनीतिक दस्ता क्रिएट गर्नु पर्यो, हामीले चाहिँ प्रहरीलाई चाहिँ पेसागत, उसले मरी एउटाले मरी, यही भनौँ न, सिआइबीले नाङ्गो रूपमा प्रकट भयो नि त। अहिले गृहमन्त्री आए, त्यो सिआइबीमा काम गर्नेले त्यो गलत चाहिँ रिपोर्ट गरेको हुनाले महरालाई बचाउने सारा हरकत मैले नि त्यति बेलाको गृहमन्त्रीसँग भनेको थिएँ, तपाईँलाई आलोचना आइरहेछ है, यो चाहिँ गृहमन्त्री भए जो महरा छन् महरालाई चाहिँ बचाउने तिम्रो भइराखेको कुरा बाहेक मैले नै भनेको थिएँ। उहाँले चाहिँ होइन, उहाँ चाहिँ प्रहरीले उहाँको कुनै ट्र्याकै फेला पार्न नसकेको हुनाले त्यस्तो भएको भन्नुभयो उहाँले नै मलाई। रबि लामिछाने आउनुभयो, उहाँलाई नै पकडिदिनु भयो। भनेपछि अब यस्तो पनि हुन्छ भने झुट बोल्ने, गृहमन्त्रीको जस्तो पदमा बसेको व्यक्तिले झुट बोल्ने। अब झुट बोलेको होइन भने मानिलिउँ रबि लामिछाने गयो भने कुनै अर्को गगन थापा गृहमन्त्री भयो भने फेरि रबि लामिछानेलाई पक्ड्ने होला। त यसले त अपारदर्शी शैली हाबी भयो। त्यसो भने त सबैले आत्तिनुपर्ने भयो। अब रबि लामिछाने त भनि नै रहेछन्, म राजीनामा लिएर हिँडिरहेको छु, तिमीहरूले मलाई पक्ड्ने भन्दा तिमीहरूको मनमा केही सूचना त्यो सोचाइ नै छैन। उनलाई थाहा छ कि उनी ढिलो चाँडो जेल जान्छन् भनेको त थाहा छ उनलाई। यो त ठिक ठाउँमा जाने बाटो त होइन नि त। मेरो चाहिँ यहाँ लडाइँ हो। यसले अस्थिरता ल्याउँछ, अनास्था ल्याउँछ, अन्यल ल्याउँछ, यसले प्रणाली बस्दैन, कहीँ पुगिँदैन, यसले डेस्टिनेसन अफ नोवेयर, कहीँ नपुग्ने बाटो हो क्या यो चाहिँ। अब अहिले जो माकुनेको हेर्नुहोस् न, अब उनको लयो भने त अहिले असन्तुष्टि, धम्क्याइ धम्क्याइ उता एउटा मुख्यमन्त्रीले, केन्द्रमा दुईवटा मन्त्रीले, उनको चाहिँ कसम उनले के खाएको छ अरे, आफूसँग जोडिएका जम्मैलाई यही अवधिमा मन्त्री बनाएरै छोड्ने, मुख्यमन्त्री बनाएरै छोड्ने। अनि यसबाट नेपाली जनताले के पाउँछन् र स्वयं त्यो समाजवादी भन्ने पार्टीले बेनिफिट पाउँछ त? एकजना मैले समाजवादीको नेता फेला पारेको छैन जसले यही पार्टीलाई बनाउनु पर्छ र हामी बनाइ छोड्छौँ भनेको मैले सुने। उनीहरू अन्यल र अस्थिरतामा छन्, उनीहरू के गरी आफ्नो भाग्य र भविष्य बनाउने होला त्यो चिन्ता छ। अनि यसबाट माधव कुमार नेपाललाई त केही भयो होला, अनि त्यत्रो पङ्क्तिले के पाउने हो त त्यहाँबाट?
काङ्ग्रेसलाई प्रधान शत्रु घोषणा गरी सकिन्छौ, केही नेताहरू त्यस्तोमा हिँडिरहेछन्, हुँदैन, नेपालको मौसम र राजनीति त उस्तै त छ नि अहिले भन्ने खालको तर्क।
हिजो त काङ्ग्रेस प्रमुख दुश्मन हो भनेर पार्टी दस्तावेज लेख्ने उनै होइन नि। हिजो दुश्मन र मित्र भन्ने त चिजै हुँदैन नि। बहुदलमा त सहकार्य गर्ने कुरा हुन्छ, लाइक माइन्डेडहरू एक ठाउँमा हुन्छन्, नीतिगत आधारमा चाहिँ समर्थन गर्ने अथवा विरोध गर्ने भन्ने कुरा हुन्छ। शत्रु र मित्र भन्ने कुरा त एकदलीय व्यवस्था मात्रै हुन्छ नि। आफू बहुदलीय जनवादको बाटोमा जाने, आफू प्रधान अन्तर्विरोधबारे चाहिँ दस्तावेज पेस गर्ने, अनि खबरदार अहिले आएर काङ्ग्रेसलाई मुख्य दुश्मन उनले लेखेका एमालेका विगतका राजनीतिक प्रतिवेदनहरू पल्टाएर हेरौँ त त्यहाँ के लेखेको छ। यस्तो गरेपछि त केही पनि हुँदैन नि। कि भन्नु पर्यो हिजो एउटा अवस्थामा एउटा व्यवहार गरियो, त्यो एउटा गलत बाटो थियो भन्ने कुरा भयो। अब अहिले बदलिएको परिस्थितिमा बदलिएको आचरण हामीले देखाएर अगाडि जानुपर्छ। कसैलाई पनि निषेध गर्नु उचित हुँदैन कि यो बाटोबाट पो जान सकिने भयो। होइन भने त काङ्ग्रेस मुख्य दुश्मन हो भनेर लेख्ने नै माकुने होइन नि हिजो। अनि उनकै कार्यकर्ता शङ्कर पोखरेलले चाहिँ के लेख्छन् त त्यसो भने? उनकै त कार्यकर्ता हुन् शङ्कर पोखरेल, त्यही सिकाएको छ त उनलाई। त्यस कारण यी कुराहरूको मैले त केही पनि अर्थ छैन। त्यसै मैले अघि भने नि, हामीले एउटा आम सहमति गर्नुपर्छ कि हामीले यात्रा गर्ने क्रममा जे जति चाहिँ होलो होचो गरे पनि अब हामीले चाहिँ गन्तव्य लिएर एकदम के भने पारदर्शिता, योग्यताक्रम र चाहिँ उदार मना व्यवस्था, कुनै अर्को बाटो छैन के। किनभने प्रविधिले पनि हामीलाई साँगुरो बनाइदियो। प्रविधिको प्रतिफलबाट टाढा अबको जमानामा कोही नै रहनु, किन रहनु, अपरेसन नगरिकन हुँदैन, औषधि नखाने। यहाँ भन्छन् नि हाम्रो चाहिँ यो औषधि फलानु आयुर्वेदिक औषधि यस्तो भन्छन् मात्रै, तर भित्रभित्र उनीहरूले एलोपेथिक नै भोग गर्छन्। किन न अदरवाइज त उसले त टिक्नै सक्दैन नि। यो विज्ञान र प्रविधिले ल्याएको चाहिँ रूपान्तरण हो।
यसमा जानुको विकल्प पनि छैन। डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।